नमस्कार, आजको स्वस्थानी व्रत कथा प्रारम्भ हुन गइरहेको छ। हजुरहरूले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु देव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितितेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अतः चतुर्विंशोऽध्यायः। कुमारजी आए गर्नुहुन्छ, हे अगस्त मुनि। तहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरिया लिई चन्द्रज्योति नगरमा बरहीको घरमा गई, मेरा घरमा सप्तर्षि आएका छन्, तिनलाई खाना दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमाको ब्राह्मणीले भनेको सुनि बरहीले, हे गोमा ब्राह्मणी, आज पनि कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपी राखेको पानाको भाँडो उधारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्छन्, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेथे, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तर्षि आएका छन्, तिनलाई खाना दिन भन्दा यस्तो भयो कि भनी बहुतै शर्म मानी तिमी धन्य, त्यो धागो पनि म लिन्न, पान लगी ऋषिहरूलाई खाना देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्तर्षिहरूलाई देखिनन्। अरू थोक नभए पनि सप्तर्षिहरूलाई पानले पाहुना मानी सम्मान गरुली भनेको म पापिनीका हातले पान खानु पर्ला भनी गएछन्, म ठिक्क रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरसम्म हातमा कुचोली पिरुवा उठाई बढुवाहरू भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका डल्लादेखि त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झै पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई भक्त वृन्द रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उट्याउँ धनु मुख्याञ्जली राखी श्री स्वस्थानी परमेश्वरीको व्रत भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाहरूले सुनि खरको भित्तो च्याती च्याउन लाग्दा ओछ्यान चर्खा उठाउँदा धनु मुख्याञ्जली राखी एक्लैले कराउन लागेकी गोमा ब्राह्मणीले देखिन्, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै यसरी कराउँछौ तिमी सोधे। तब गोमा भन्छन्, हे बालक हो, सुन, सप्तर्षिहरूलाई आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएर त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो। कराएकी होइन, मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चराखो इटा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीले वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खाना भनी लाएका अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले कहेको कथा सुन्थे, जे भए पनि लगिदिन्थे। यसो गर्दा स्वस्थानी परमेश्वरीको बलका प्रभावले गोठाला केटाहरूले गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयारी गरी 31 भई एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गरे भनी मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न आएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वर, हे मलाई श्री महादेवले भिक्षु स्वरूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गरे। हे करुणामयी, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, हे ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अनन्त नभएकी यस्ती स्वस्थानी परमेश्वरी तिमीलाई कोटि कोटि नमस्कार गर्दछु। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न त्यहाँ अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्, यिनीले पनि नसकेका म जस्ताले के तिम्रो वर्णन गर्न सकुला भनिन्। यिनले पनि नसकेका म जस्ताले के सकुली भनी स्तुति गरिन्। अर्घ दिइन्। अर्घ दिइसकेपछि कोटि कोटि प्रणाम गरी प्रसाद झिकी भित्र गई अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागा भइरहिन्। त्यसै दिन धेरै रात भएपछि स्वस्थानी परमेश्वरीको व्रतमा प्रभावले नवराज आइपुगेर बाहिर बसी भने हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई पुत्र कुशल छस् कि तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋषिको आश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गरेर रुख चढी फुल टिप्न जाँदा रुखको आँगी भाँचिकन खसेर मर्नुभएछ। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी म घर आउँ भनी आउँदा घरको दुःख सम्झे उसै कसो गरी जाउँ भनी सहरमा पछि राजाको सेवा गरिरहे। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आए, तपाईँको दर्शन पाए। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकिन विधानताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य भयो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयो? हे नाथ, तिमी बिना मेरो प्राण कसो गरेर र जहाँ तिमी गयो मलाई पनि उहाँ लैजाऊ भनी रुँदै मोर्चा भई भूमिमा भरी नाना थरीका शोक गर्न लागिन्। यो देखेर नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन र एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर। अब मेरा मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनुभयो? तपाईँ पनि यति बेलासम्म नसुती के गर्नुभएको? अनेक फुल फलफुल चन्दन धूप नाना सुगन्धको बासना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यदि आफ्ना पुत्रको नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खाना दिइन् र खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गई छ, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिइन्। मैले तँलाई सम्झी दुःख काटिरहेको थिएँ। तब एक दिन सप्तर्षिहरू आए, मेरो दुःखदेखि बडो दया गरे। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, व्रत कथा गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर म उसको उपदेशले मेरा पुत्र चाँडो आओस् भनी दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गर्दथे। मनोरथ पूर्ण भयो। अब तँलाई पनि उहाँको महिमा सुनाउँछु, एक चित्त भई सुन, यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भएर नवराज ब्राह्मणले भन्यो, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यसरी स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गा गई। स्नान गरिसकेपछि हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रत प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी व्रत कथा प्रभावले हामी सन्तोष भयो। वरदानले माग। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैन। हात्तीलाई सुवर्ण कलश फुलको माला लिई राजा खोज्न लागेका छन्, त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिउँला, राजा होला भनी वरदान दिए। यस्तो हरिहरले वचन दिएको सुनि नवराज स्तुति गर्न लागे। यो तौ शङ्ख पला भूषित करौ, माला सीता माला धरौ, देवौ द्वारवती स्मसा नलीलयौ नागरिको वाहनौ।
द्वित्रक्षौ बलिदक्ष यज्ञ मथनौ मेघाद्रिराजा प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीशैलरावल्लभौ। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लगाएका, दिव्य रूप भएका, द्वारिका र श्मशानमा बसेका, गरुड ऋषि वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा दक्ष प्रजापतिका यज्ञ मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्णन भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँले मेरा पाप सदा हरण गरिदिनु होस् भने यसरी आज्ञा गरे। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। धन्य रहेछु। मेरा महतारीको गर्भबाट बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्तो भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्राह्मण संसारको सृष्टि गरी ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ भनी यसरी बिन्ती चढाए। तपाईँको महिमा वर्णन गर्न हजार जिह्वा भएका शेषनागले पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। तब हरिहर अन्तर ध्यान भए। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भए घर आएर यस्तो तेज भएका नवराजलाई ब्राह्मणले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, त आज अति तेजस्वान छस्, तैँले के मेरो चित्त भ्रान्ति हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छस्। यति आफ्नी महतारीले भनेपछि नवराज इन्द्रले स्नान गरी जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिए। यो वृत्तान्त कही मेरा माता तपाईँलाई तपस्याका प्रभावले पनि यस्तो भयो भने यदि नवराजले कहेको सुनि गोवा ब्राह्मणी खुसी भई भन्छन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्थे। राति त आइपुगी, तँलाई प्रसाद खाइदिएकी छला। यस्ती स्वस्थानी परमेश्वरीले तेरा सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 वेदी पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिन र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भइस् भनी कृपालमा हात राखी आशिष दिन नवराज ब्राह्मणले भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महतारीको चरणमा प्रणाम गरी लावण्य देशमा राजाको खोज हुने प्रबन्ध भएका ठाउँमा गएर बसे। जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोवा श्री स्वस्थानी व्रत कृतो नाम चतुर्विंशोत्सव। ओम। पाठ समर्पण भएको छ, सिद्धिएको छ। हजुरले फुल अक्षता लिएर प्रार्थना गर्नुहोला। ओम परेन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् कर्ण किरणैवोदितः नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दशोऽयं सुवर्णैरो ब्राह्मणा सन्तु निर्भया पुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु निर्भया निर्धना सुधना सन्तु जीवन्तु सर्वदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र चितोदार कथा प्रसङ्गा या कुन्देन्दु तुषारार्धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्म शङ्कर प्रभृति देवै सदा वनिता सा मां पातु सरस्वती भगवती निश्चय सजाड्यापः। कायेन वाचा मनसेन्द्र बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये। तत् सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नुहोला र आफ्नो मनमा चिताएको वर मागी पुस्तकलाई दण्डवत प्रणाम गर्नुहोला।
उसले साथ दिएन।
हस् मेरो दाइ, के छ र?
किन थिचेको फेरि?
भयो।
रेकर्डिङ भयो नि त्यो थिचेपछि तिमीले।